पुर्खाले मठ मन्दिर वरिपरि सत्तल पाटी पौवा किन बनाएका रहेछन् यही हेरेर थाहा हुन्छ। तर विडम्बना पशुपति क्षेत्र विकास कोषले अहिले प्राय सबै पाटी पौवाहरू विभिन्न व्यापारिक प्रयोजनको लागि हस्तान्तरण गरेको छ। यो दृश्य पञ्चदेवसँगै रहेको पाटीको हो। यहाँ अहिले धेरै भक्तजनहरूले आश्रय पाउनुभएको छ। कति पूजापाठ भइरहेको छ, कति सन्त महन्तहरू सन्तहरू बसिरहनु भएको छ। वास्तवमा मन्दिरको शोभा भनेकै पाटी पौवा हो। पाटी पौवालाई कसैको नियन्त्रणमा होइन, कसैको व्यापारिक प्रयोजनको लागि होइन, यसरी नै खुला रूपमा छोडिनुपर्छ। धेरै भक्तजनहरूले सुविधा पाउनुभएको छ। कति राम्रो, साह्रै आनन्द आएको छ। धेरै भक्तजनहरूले आज यहाँ सुविधा पाउनुभएको छ। सबै पाटी पौवाहरू जति छन्, बैंक राखिएका अथवा पशुपति विकास कोषले आफ्नो प्रयोजनको लागि गरेका अथवा विभिन्न सङ्घ संस्थाहरूले कार्यालय बनाएका सबै पाटी पौवाहरू यसरी नै खुला गरिनुपर्छ। भक्तजनहरूले सहज रूपमा त्यहाँ विश्राम गर्नको लागि, आकस्मिक रूपमा रहनको लागि स्थान पाउनुपर्छ। यो कसैको सम्पत्ति कमाउने, सम्पत्ति खाने स्थान हुनु हुँदैन। यसरी नै निर्बाध रूपमा सबैले सहज रूपमा त्यसको उपभोग गर्न पाउनुपर्छ। यहाँ सन्त देखिनु भएको छ, सायद बाहिरबाट आउनुभएको होला। उहाँ पनि यहाँ आश्रय लिएर बसिरहनु भएको छ। कति मन्दिर परिसरमा भएका सत्तलहरूलाई पशुपति क्षेत्र विकास कोषले विभिन्न बैङ्कलाई दिएको छ, विभिन्न अन्य गतिविधि गर्नको लागि विभिन्न सङ्घ संस्थाहरूलाई दिएको छ, व्यापारिक प्रयोजनको लागि दिएको छ। त्यो गलत छ। पाटी पौवा सत्तल यसरी नै खुल्ला रूपमा भक्तजनहरूले निर्बाध रूपमा, सन्त महन्तहरूले निर्बाध रूपमा प्रयोग गर्न पाउनुपर्छ। जय हो, जय शम्भो, हर हर महादेव।